दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ। तपाईहरु यति बेला हेरिराख्नु भएको छ हाम्रो YouTube channel the voice of Nepal season 2 मा यति बेला मोरङ उर्लाबारी सुनजडाकी मेचु धिमाल टप 12 मा पुग्न सफल भएकी छिन् र उनको साङ्गीतिक आरोह अवरोहहरूको बारेमा तपाईहरु माझमा हामीले ल्याइसकेका छौँ। र यति बेला हामीसँग मेचु धिमालको गुरु, जसले चाहिँ बाल्यकालमा मेचु धिमाललाई पढाउनु भएको थियो, उहाँसँग भेट भएको छ। कृष्ण प्रसाद खतिवडा सर हुनुहुन्छ। गुरुलाई स्वागत छ, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
मेचु धिमाल तपाईँको विद्यार्थी हुनुहुन्छ?
हजुर, मेरो विद्यार्थी हो।
तपाईँले पढाउनु भयो?
मैले एक कक्षादेखि नै 8 कक्षासम्म पढाएको।
कुन स्कुलमा पढाउनु भयो?
सुनजोडा माध्यमिक विद्यालयमा।
मेचु धिमालको पढाइ कस्तो थियो त्यति बेला?
उनको पढाइ मध्यम खालकै थियो।
हजुर।
त्यति उत्कृष्ट पढाइ थिएन, तर उनी हरेक क्रियाकलापमा चाहिँ सक्रिय रहने बानी थियो। सानै उमेरदेखि उनी नाच्न गाउन रुचाउने। हामी वर्षैपछि देउसी खेल्न लाने गर्थ्यौँ विद्यालयबाट। सबैभन्दा अग्रपङ्क्तिमा ऊ चाहिँ देउसी खेल्दाखेरि नाच्ने गाउने ज्यादै सक्रिय विद्यार्थी। अनि कुनै प्रकारको त्यस्तो नाच्ने गाउने कुरामा उसँग सङ्कुचितता थिएन। सक्रिय विद्यार्थीको रूपमा हामी जान्दथ्यौँ।
एउटा विलक्षण प्रतिभाकै धनी थिइन् त्यति बेलादेखि नै।
बाल्यकालदेखि नै उनको एउटा प्रतिभा चाहिँ राम्रो थियो।
तपाईँले भन्नु खोज्नु भयो पछि केही भविष्यमा गएर यी नानीले चाहिँ केही गरेर देखाउँछिन् भन्ने एउटा लक्षण चाहिँ त्यति बेलै देखिसक्नु भएको थियो तपाईँहरूले।
यति यो चरणमा पुग्ने नपुग्ने भन्ने त अब त्यस्तो त थिएन, तर पनि ऊ एउटा निडर, सक्रिय, कसैसँग पनि नहिचकिचाउने, एउटा पिछडिएको अथवा चाहिँ अल्पसङ्ख्यक जातिको बच्चा भएर त्यतिको बच्चा अहिलेसम्म मैले पढाएको छैन।
हजुर। कस्तो लाग्छ तपाईँलाई आफूले पढाएको विद्यार्थी चाहिँ आज अब सारा नेपालीहरूले हेरिरहेका छन् होइन, सबैको अब नजरमा परेकी छिन्, सबैको मन जितेकी छिन् होइन। अब अहिले गायन क्षेत्रमा एकदमै फड्को मारेर the voice of नेपालको टप 12 मा आइपुगेकी छिन्। कस्तो लागिरहेछ तपाईँलाई एउटा गुरु भएको नाताले आफ्नो शिष्यले चाहिँ यति प्रगति गर्दा कस्तो एउटा हुँदो रहेछ, कसरी अनुभव सेयर गर्नुहुन्छ?
मलाई ज्यादै खुसी लागेको छ। म एकदम हर्षविभोर छु यो खबर सुन्दाखेरि। हुन त उनलाई यो हदसम्म पुर्याउनलाई मेरो त्यस्तो खासै भूमिका त केही रहेन। म गायन क्षेत्रमा, नृत्य क्षेत्रमा त्यस्तो सक्रिय मान्छे पनि होइन, तर पनि उनलाई पछाडिबाट सहयोग गर्ने कुराहरूसम्ममा मेरो भूमिका सधैँ रहन्थ्यो। र उनकी आमा सानै 2-3 क्लासतिर पढ्दैखेरिदेखि नै के भन्ने गर्नुहुन्थ्यो भनेदेखि मेरी छोरीलाई चाहिँ एउटा गायक बनाउँछु भनेर हामीसँग पटक पटक भन्नुहुन्थ्यो। मेरो त एकदम करासो जोडिएको छिमेकी पनि भएको नाताले गर्दाखेरि हाम्रो बारम्बार उनको बारेमा केही न केही कुराहरू भइरहेको थियो र म घरमै पनि उनलाई गाइडिङ गर्थेँ। घरमा पनि यसो हिँडडुल आदि इत्यादि बोलाउने चलाउने कुराहरूमा म गाइडिङ गरिराख्थेँ। राम्रो थियो प्रतिभा, जे होस् प्रस्फुटन राम्ररी भएछ। यसमा मलाई साह्रै हर्ष लागेको छ, साह्रै खुसी छु। र भविष्यमा उनले यो विधाबाटै एउटा विश्वमा नाम कहलाउन् भन्ने मेरो शुभकामना छ। र उनी कहिल्यै पनि, अब हामी यहाँ बस्थ्यौँ, छिमेकी हुँ म, एकदम नजिकको करासो जोडिएको छिमेकी, तर उनको अनुशासनमा कुनै प्रकारको आजसम्म दाग लागेको अथवा चाहिँ छोरी मान्छे यस्तो उस्तो भनेर गाउँका मान्छेहरूले कुरो काट्ने ओर्ने कुराहरू आजसम्म मैले नसुनेको। र यहाँ कतिपय मानिसहरू अब अरू अरूका कुरा सुन्दाखेरि होइन, त्यो फल्नाले त यस्तो भयो अरे, फल्नु यसरी बिग्रियो अरे भनेर भन्ने सुनेको छु। तर यो नानीको बारेमा मैले कुनै प्रकारको त्यस्तो नकारात्मक कुराहरू सुन्नु परेको छैन। त्यसमा पनि मलाई खुसी लागेको छ र म उनको भविष्यलाई पुनः उज्जवलताको कामना गर्दछु।
तपाईँले उनले गाएको गीतहरू चाहिँ हेर्नु भएको छ कि छैन?
मैले उनले पहिले पहिले गाएका गीतहरू हेरेको थिएँ। धिमाल संस्कृतिमा उनले धेरै गीतहरू गाएकी थिइन्। अहिले नयाँ प्रतिस्पर्धी गीतहरू चाहिँ मैले हेरेको छुइनँ।
अब मेचु धिमाललाई चाहिँ विजय गराउनका लागि भोटिङ गर्नुपर्ने हुन्छ होइन? अब गायकीले मात्र नभएर अब चाहिँ भोट पनि गर्नुपर्ने हुन्छ। तपाईँहरू स्थानीय हुनुहुन्छ, तपाईँ गुरु पनि हुनुहुन्छ होइन? तपाईँहरूको कस्तो साथ सहयोग रहन्छ?
म यो उनलाई सहयोग गर्ने कुरामा मेरो एकदम प्रतिबद्धता कायम रहन्छ र म उनलाई चिन्ने र मलाई पनि चिन्ने सबै साथीभाइहरूले यो मेरो विद्यार्थीको हैसियतले पनि उनलाई विजयी हुनका लागि भरमजबुत सहयोग गर्न म अनुरोध गर्छु।
हस् त, धन्यवाद।
हवस्।